हेलो गाइज, गुड मर्निङ हैन। आज चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ चक्रहटीदेखि कोशी बानसम्मको एउटा बाटोभरिको सर्ट भ्लग हजुरहरूलाई चाहिँ म देखाउन गइरहेको छु। अहिले हामी चाहिँ यहाँ काली मन्दिरमा थियौँ। काली मन्दिरबाट हामी अब ओह्रालो झर्दैछौँ हैन। ट्राफिक हल्का जाम जाम छ, मान्छेहरूको भिडभिड छ। आज शनिबार भएको कारणले गर्दाखेरि पिकनिक जाने आउने मान्छेहरूको एकदम भिड छ हैन। बाटो अलिक पानी लाएर होला, बाटो बन्ने क्रम जारी भएको कारणले होला यहाँ हल्का बाटो चिसो चिसो छ। यता चाहिँ हाम्रो खेतीयोग्य जमिनहरू छ। यो अघि भर्खर हामी आएको बाटो झरेको ओह्रालो। ट्राफिक हल्का जाम भएकोले हामी चाहिँ यता साइडमा छौँ। साइडमा एउटा पोखरी छ, यहाँ एउटा अङ्कल माछा मार्दै हुन्छ सायद, ढुकुवा बल्छी खेल्दै हुँदो रहेछ। टाइम पास आज अङ्कलको पनि शनिबार भएर होला सायद, माछा मार्दै हुन्छ अङ्कल। माछा मार्नु भएछ सायद, एउटा माछा मारेर हाल्नुभयो। कत्रो कत्रो माछा पर्छ अङ्कल? अङ्कल आफ्नै धुनमा हुनुहुन्छ। माछा मर्दो रहेछ। ए बुढी अम्ला जत्रो जत्रो माछा मर्छ अरे। यो चाहिँ होटलको लागि भनेर सायद बनाएको घर जस्तो देखिँदैछ। एकदम ठिक्कको चिटिक्ककै छ, होटलको लागि चाहिँ योग्य हुने। माथि चाहिँ कफी सफी बसेर खान मिल्ने ठाउँ। कृषिको लागि भनेर मान्छेहरूले यहीँनिर गोठ बनाएर बसेका छन्, घरै बनाएर। पराल पर फर्म जस्तो देखिन्छ। खेतीयोग्य जमिन देख्न सक्नुहुन्छ, आँखाले नभ्याउने सम्म छ। यो चाहिँ बर्खाको समयमा पानी पास हुने ठाउँ। हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ फेरि कोशीतर्फ, फेरि लिएर जाँदैछौँ हजुरहरूलाई। हेर्न सक्नुहुन्छ कृषिको लागि भनेर मान्छेहरूले स्टक गरेको परालहरू। बाटो बनिने क्रम जारी छ, मान्छेको आवत जावत चलि नै रहन्छ यो बाटोमा पनि। यो पनि एउटा ट्राफिक हुने नै सडक हो। यहाँनिर बाटो आज हिलो छ, एकदम सम्हालेर गाडी चलाउनु पर्ने हुन्छ। बाटो बनिने क्रम छ। हाम्रा भविष्यका कर्णधारहरू। बाटो ठिकै छ। हाम्रो किराना पसल रहेछ यहाँ। यो चाहिँ हाम्रो दाउरा, यो चाहिँ गोबर मुछेर, गोबर र ढुटो मिसेर चाहिँ बिचमा चाहिँ सन्टी सन्टी हालेर चाहिँ दाउराको रूपमा यसलाई हामी प्रयोग गर्छौँ। यो चाहिँ गाउँघरमा एकदम चलन छ, हामी पनि पहिले बनाउँथ्यौँ, अहिले चाहिँ त्यति साह्रो बनाइँदैन। तर एउटा एकदम राम्रो एउटा दाउरा एउटा इन्धनको रूपमा एउटा काम गर्छ, खानासाना बनाउन काम दिन्छ। त्यो अघि मैले देखाएको चिज। बाटो एकदमै प्लटिङ मानिसहरूको रियल इस्टेटको लागि यो ठाउँ एकदमै अहिले चलिरहेको छ यो क्षेत्र। यता पनि बाटो रहेछ। यो बाटो चाहिँ एकदमै उहाँ कहाँ भने हाम्रो जलपाई चोक पुगिन्छ। यो बाटो सिधै कोशी पुग्ने बाटो हो। अहिले भर्खर मैले यहाँनिर चाहिँ स्किप थोरै गरेर चाहिँ यहाँनिर विमल भाइ राइडर थियो, मैले चाहिँ उसलाई चेन्ज, ऊ चाहिँ घर फर्किनु पर्ने भएर अहिले हाम्रो सरोज दाई हुनुहुन्छ। सरोज दाई सेकुवा कर्नरहरू यता वरिपरि छ। यता जे होस् मान्छे घुम्न आउनेको लागि एउटा यहाँ 2-4 घन्टा 5 घन्टा हराउन सक्ने ठाउँ छ। यतातिर उद्योगहरू पनि छ, काठ उद्योगहरू, काठ चिराउने ठाउँहरू यता प्रशस्तै यता पनि छ। त्यो उतो पनि हो, मन्दिरहरू पनि छ, बरपिपलको छहारी। मानिसहरू जे होस् यहाँनिर आयो भने एकछिन हराउन सक्छन्। कोशीको भ्यू यतापट्टि पनि विभिन्न कुखुरा फार्महरू, गाई फार्म, सुँगुर फार्महरू जाने बाटो छ यता। यो चाहिँ हाम्रो गाउँको भाइ रहेछ। यहाँ हाम्रो गाउँको अङ्कल यहाँ के गर्न यसो घुम्न सुम्न आउनुभयो होला सायद। यता मान्छेहरू जे होस् ठिकै छ। सरोज दाई, त्यो चाहिँ मेरो बाइक हो। मेरो यहाँ खिल बिजेको धेरै भयो, यो मेरो खुट्टा यस्तो दुख्छ नि, यति यति चाहिँ यसलाई निकालेर फाल्नुपर्नेछ कहिले हो। यो भाग, यो मुख, यो खिल चाहिँ उक्काएर फाल्नुपर्नेछ। अब हामी यहाँबाट फेरि पुनः अगाडि लाग्दैछौँ। तपाईँहरू यता चाहिँबाट चाहिँ जलपाई चोक जाने बाटो अघि मैले परबाट पनि देखाएँ, यताबाट पनि पुगिन्छ, उताबाट पनि पर धिमाल चोक निस्किने बाटो यताबाट पनि पुगिन्छ, हाम्रो गाउँ जाने बाटो होइन, यताबाट पनि पुगिन्छ। यता अघि हामी आएको बाटो देखाइहाल्यौँ चक्रहटीदेखि। यता चाहिँ अब बान आउनलाई 2 मिनट छ। यही बाटो हो जलपाई चोक हुँदै हाम्रो ठाउँ जाने बाटो। पिच आइपुग्यो बानको। भाइहरू पनि घुम्न आइरहेछन्। हाम्रो भाइ न्यू भाइ, हाम्रो युट्युबर भाइ आयुष। यता शुक्रबारे जाने बाटो, यता चतरा जाने बाटो, यो हो कोशी जाने बाटो। म हजुरहरूलाई कोशीसम्म लिएर जान गइरहेको छु। यहाँदेखि यहाँ चाहिँ हाम्रो बस्तीहरू छ, माझी बस्तीहरू। यता चाहिँ यहाँका मान्छेहरू चाहिँ माछा मार्ने, दाउरा झिक्ने अनि बेच्ने र जीविकोपार्जन गर्ने गर्नुहुन्छ यताका बासिन्दाहरू, स्थानीय बासिन्दाहरू। चाहिँ हेर्नुहुन्छ तोरीहरू मजाले फलिरहेको छ। गर्नेहरूकै हुन्छ आखिरीमा, बलुवा पनि मान्छेहरूले गर्नेले फलाइरहेका छन् होइन। मेहनत गर्नेहरूकै मेहनतीकै हातमा छ जे छ। अब मेहनत नगर्ने सुत्नेहरूको केही छैन होइन, सुतेर मात्रै हुँदैन। हेर्न सक्नुहुन्छ यहाँको जीवनशैली। कोशी मानिसहरू चाहिँ पिकनिक खान आउने क्रम धेरै जारी नै छ। गाईबस्तु देख्न सक्नुहुन्छ है, मजाले यसरी चर्छ। Thank you for watching guys.